मेथि औषधीय गुणले भरिपूर्ण मानिन्छ। आयुर्वेद एक प्राकृतिक चिकित्सामा मेथिलाई अनेक किसिमको प्रयोग गरिन्छ। नेसनल लाइब्रेरी अफ the मेडिसिनको एक रिपोर्ट अनुसार मेथि एकदमै पुरानो औषधीय वनस्पति हो र सयौं वर्षदेखि यसलाई विभिन्न प्रयोजनका लागि प्रयोग गरिँदै आएको छ। प्राचीन इजिप्टमा मेथीको प्रयोग शवलाई सुरक्षित राख्न र धूप बाल्नमा प्रयोग हुन्थ्यो। आधुनिक इजिप्टमा रोटी बनाउनका लागि गहुँ र मकैको पिठोको रूपमा मेथि प्रयोग भइरहेको छ। यो प्रसव पीडाको दुखाइ कम गर्न र सुत्केरी अवस्थामा दुध बढाउन मेथीको प्रयोग गरिँदै आएको छ। न्युट्रिसन एन्ड फुड साइन्सको एक अध्ययनले भन्छ, प्रोटिन, फाइबर, फ्याटी एसिडले युक्त भएकै कारण मेथीमा औषधीय गुणहरू छ। यसका साथै मेथीमा potassium, calcium, magnesium, zinc, copper, iron जस्ता खनिज तत्त्वहरू पाइन्छ। बिटा क्यारोटिन र भिटामिन सी मेथीको मुख्य घटकहरू मानिन्छ। मेडिकल रिपोर्टका अनुसार मेथीको दानामा एन्टिमाइक्रोबियल, एन्टी-इन्फ्लामेटरी, एन्टिभाइरल, एन्टिअक्सिडेन्ट गुणहरू हुन्छ। यसले शरीरमा इन्जाइमेटिक गतिविधि व्यवस्थित गर्न सघाउँछ, ज्वरो र शरीरको दुखाइमा कम गर्दछ, बोसो नियन्त्रण गर्दछ र स्तनपान एवं यौन हर्मोनहरू बढाउँछ। यसमा भएको औषधीय गुणले कोलेस्ट्रोल, मधुमेह नियन्त्रण गर्नेदेखि कब्जियतको समस्याबाट छुटकारा दिलाउँदछ। मेथीको दानालाई विभिन्न तरिकाले खान सकिन्छ। तरकारी, अचारमा त यसको स्वाद नै थपिन्छ नै, त्यसबाहेक अलग तरिकाले पनि मेथि खान सकिन्छ। मेथीलाई रातभर भिजाएर त्यसको पानी पिउनु लाभदायक मानिन्छ। मेथीको दानामा केही दिन भिजाएर अङ्कुराएपछि सलादको रूपमा पनि खान सकिन्छ। साथै मेथीलाई भुटेर पिसेर विभिन्न रूपमा सेवन गर्न सकिन्छ। मेथीमा भएको घुलनशील फाइबरले पाचन प्रक्रिया बलियो बनाउँदछ। मेथीले पाचन रस बढाएर अपच, कब्जियत जस्ता समस्याहरूबाट छुटकारा दिलाउँदछ। ग्यास्ट्रिक अल्सरमा पनि यसको प्रयोग लाभदायक नै हुन्छ। मेथीमा एमिनो एसिड र बिटा क्यारोटिन पाइन्छ, जसले रगतमा भएको खराब कोलेस्ट्रोल र ट्राइग्लिसराइड कम गर्दछ, रगतलाई पातलो बनाउँदछ र रक्त सञ्चार प्रणालीलाई सहज बनाउँदछ। मेथीको दाना तेलमा फुराएर मसाज गर्दा मांसपेशी दुख्ने, सुन्निने जस्ता समस्याहरू निको हुन्छ। लसुनको स्वादबारे त धेरैलाई बखान गरिरहनु पर्दैन। काँचो खाँदा यो पर्पर पिरो स्वादको हुन्छ। जब यसलाई दाल र तरकारीमा मिसाइन्छ, स्वाद बदलिदिन्छ। मूलत नेपाली भान्सामा लसुनको प्रयोग स्वादकै लागि प्रयोग गरिन्छ, यद्यपि यो औषधीय गुणले पनि भरिपूर्ण मानिन्छ। त्यसैले त प्राचीन कालदेखि नै औषधिकै रूपमा लसुनको प्रयोग हुँदै आएको पाइन्छ। लसुनलाई संस्कृतमा रसुन भनिन्छ, किनभने धरतीमा हुने छवटा रसहरूमध्ये पाँचवटा रसहरू यसमै हुन्छ। आयुर्वेदमा लसुनलाई दुखाइ कम गर्ने द्रव्यको वर्गमा राखिएको छ। मेडिकल रिसर्च अनुसार काँचो लसुन मुख्यतः एलिसिन भन्ने यौगिक पाइन्छ। यो त्यही तत्त्व हो जसमा एन्टिब्याक्टेरियल र एन्टिफङ्गल गुणहरू हुन्छ। साथै लसुनमा फस्फोरस, जिङ्क, पोटासियम, म्याग्नेसियम जस्ता लवण पदार्थहरू पनि भरपुर मात्रामा हुन्छन्। सल्फर पदार्थ हुने भएकोले लसुनको गन्ध तिखर हुन्छ। त्यसो त दाल तरकारीमा लसुनको प्रयोग गरिरहेकै हुन्छौँ, त्यसबाट प्रत्यक्ष रूपमा लाभ मिलिरहेकै हुन सक्छ। त्यसो बाहेक बिहान खाली पेटमा दुई चारवटा खेस्रा लसुन खाँदा फाइदा गर्दछ। लसुनमा भएको एलिसिन तत्त्वले विभिन्न किसिमको सङ्क्रमणहरूबाट बचाउन सहयोग गर्छ, जस्तै टाइफाइड, ज्वरो र एलर्जी। शरीरमा हुने दुखाइ कम गर्न पनि लसुनको प्रयोग गरिन्छ। सुन्निएको वा दुखेको ठाउँमा लसुन राखेर तताएको तेलले मालिस गर्न सकिन्छ। काँचो लसुनमा एन्टिअक्सिडेन्ट र सल्फाहाइड्रिल तत्त्व पाइन्छ, जसले शरीरबाट विषाक्त पदार्थहरूलाई बाहिर निकाल्न मद्दत गर्छ। लसुनको नियमित प्रयोगले रक्तनलीमा जम्मा भएको खराब कोलेस्ट्रोल बाहिर निकाल्दछ। यसले मुटुमा हुन सक्ने जोखिम पनि कम गर्छ। लसुन उचित मात्रामा सेवन गर्दा रक्तनलीहरूमा हुने दबाव कम हुन्छ। रक्तचाप नियमित गराउन पनि लसुन उपयोगी मानिन्छ। कतिपय छालाको समस्यामा पनि लसुनको प्रयोग गर्न सकिन्छ। लसुनको एलर्जी, रगतको कमी र बिरामीले रगत पातलो बनाउने औषधि सेवन गरिरहेका छन् भने त्यस्तो अवस्थामा यसको सेवन नगर्दा नै उपयुक्त हुन्छ, किनकि यस्तो अवस्थामा लसुन सेवन गरेमा अन्य समस्याहरू बढ्न सक्छ। अल्सर भएमा पनि यसको सेवन गर्नु उचित हुँदैन। औषधिको रूपमा लसुन प्रयोग गरिरहँदा कुनै पनि औषधि खाइरहेको वा उपचार गराइरहेकोले चिकित्सकको परामर्श लिएर मात्र नियमित सेवन गर्नुपर्दछ। आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गर्नुहोला ताकि यस्तै जानकारीमूलक भिडियोहरू तपाईले सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहोस्। हवस् त आजको भिडियो यति नै। यस्तै जानकारीमूलक भिडियोमा फेरि भेट हुने बाचा गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।